उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीलाई 2/3 जनताले देलान् भन्ने आशा थिएन, 50-60 सिटसम्म ल्याउँछौँ होला भन्ने आशा थियो, 40-50 सिट ल्याउला भन्ने आशा थियो।
तपाईँको व्यक्तिगत रिडिङ पनि त्यही थियो?
मैले पनि 45देखि 46, 47 बढी
यो खालको लहर चाहिँ तरङ्ग होइन चाहिँ लागेको थिएन।
यो खालको लहर आउला भन्ने चाहिँ देखिएको थिएन।
ए
तर के भयो, यो खालको लहर कसरी आयो भन्दाखेरिमा जब बालेनलाई नै प्रधानमन्त्री बनाउने भनेर सबै जिल्लै सबै ठाउँमा घुमाउने, सबै ठाउँमा घुमाउने काम भयो।
जनकपुरबाट उहाँले सुरु गर्नुभयो क्याम्पियन।
त्यो घुमाइसकेपछि चाहिँ मान्छेलाई के भयो भने बालेन सरकार बनाउनुपर्छ भन्ने खालको एउटा मुहिम चल्यो। त्यो चल्दाखेरि हामीले चाहिँ यत्रो सिट आउला भन्ने मूल्याङ्कन चाहिँ हामीले गरेका थिएनौँ।
बालेनलाई किन त्यत्रो विश्वास गरे होला नि? के यहाँ मेयर भएर चलाउँदा नि त्यति धेरै काम गरेको त्यो छैन, फेरि तपाईँको देखिएन, पैसा खर्च गरिएको त देखिएन, फेरि
होइन यस्तो होइन, बालेनलाई किन दिया भन्दाखेरि यो अहिलेको पुरानो पार्टीलाई सजाय गर्ने मान्छे अरू को त हो?
विकल्पै भएन।
बालेनलाई जिताइदिएपछि यिनले त आफूले गरेको गल्तीको सजाय त पायो नि त। पुरानो पार्टीले पुरानो दललाई एक किसिमको वितृष्णा पोख्नको निमित्त बालेनलाई हालिदिए हो। अब बालेन पनि एक किसिमको युवा छ, जोस जाँगर छ, हालसम्म कहीँ कतै नराम्रो काममा मुछिया छैन।
गर्न नसके पनि होइन, किनभने गर्ने वातावरण भएन होला, काम गर्ने वातावरण भएन।
गर्न अब नगरपालिकामा पनि तपाईँलाई कतिको याद छ, नगरपालिकामा प्रशासकीय अधिकृतले गलत काम गर्यो भनेर बालेनले चाहिने त्यो प्रशासकीय अधिकृतलाई कारवाही गर्दा त्यसको ठाउँमा अर्को नयाँ प्रशासकीय अधिकृत चाहिने केपी सरकारले पठाएन।
महानगरमा 6-7 महिना त कार्यालय जानुभयो।